अस्ट्रेलियामा जारी टप इण्ड टी–२० सिरिजमा नेपाली क्रिकेट टिम पहिलो जितको खोजीमा छ। पहिलो जित दर्ता गर्न प्रतीक्षामा रहेको नेपाली टोली तेस्रो खेलमा मेलबर्न स्टार्सको सामना गर्दैछ। नेपाल र मेलबर्न बीचको खेल सोमबार बिहान 7:15 देखि सुरु हुनेछ। नेपाली टिम सोमबार मेलबर्नलाई हराउँदै जितको खाता खोल्ने योजनामा छ। नेपाल पहिलो र दोस्रो खेलमा क्रमशः एनटी स्ट्राइकसँग 42 रन तथा बंगलादेश एसँग 32 रनले पराजित भयो। अङ्कविहीन नेपाल अहिले तालिकाको 10औं स्थानमा छ। उता मेलबर्न स्टार्स तालिकाको छैटौं स्थानमा छ। उसले दुई म्याच खेल्दासम्म एकमा जित र एक खेलमा हार बेहोरेको छ। स्टार्सले पहिलो खेलमा मेलबर्न रेनेगेड्ससँग 4 रनको हार बेहोर्दा दोस्रो म्याचमा होबार्ट हरिकेन्सलाई 6 विकेटले हरायो। मेलबर्नको टिममा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका खेलाडी छैनन्, तर उसले पछिल्लो खेलमा 228 रनको विशाल लक्ष्य 4 विकेट मात्र गुमाएर पूरा गर्दै सबैलाई चकित पार्यो। ऊ अब नेपाललाई पनि हराएर दोस्रो जित निकाल्ने योजनामा छ। यता नेपाली टिम मेलबर्न विरुद्ध जित निकाल्न पूरा कोसिस गर्नेछ। तेस्रो खेलमा नेपालले प्लेइङ इलेभेनमा दुई खेलाडी परिवर्तन गर्ने सम्भावना छ। नेपालले मेलबर्न स्टार्स विरुद्ध लोकेश बम र दिपेन्द्र सिंह ऐरीलाई विश्राम दिएर भीम सार्की र आरिफ शेखलाई मौका दिने सम्भावना रहेको हो। दिपेन्द्र पछिल्लो समय लगातार खराब लयबाट गुज्रिरहेका छन् र उनी पछिल्लो खेलमा पनि लयमा देखिएनन्। दिपेन्द्र नचल्दा तल्लो क्रममा नेपाल सङ्घर्ष गरिरहेको छ। त्यसकारण तेस्रो खेलमा मुख्य प्रशिक्षक स्टुअर्ट लले उनको स्थानमा आरिफ शेखलाई प्लेइङ इलेभेनमा समावेश गर्न सक्छन्। यद्यपि यो अभ्यास प्रतियोगिता भएकाले दिपेन्द्रले नै प्लेइङ सेटमा निरन्तरता पाउने सम्भावना पनि उत्तिकै देखिन्छ। तपाईँको विचारमा चाहिँ तेस्रो खेलमा नेपालले प्लेइङ इलेभेनमा परिवर्तन गर्नुपर्छ कि पर्दैन? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।